अहिलेको व्यक्तिहरूलाई डाका लागेको भन्दाखेरि आश्चर्य लाग्छ। त्यो चाहिँ अब फिल्ममा मात्रै लिमिट छ के। डाकुहरू आउँथे, बन्दुक लिएर आउँथे, हैन, घरका मेन मान्छेहरूलाई बाँधेर राख्थे, घरका सामान लुट्थे, जान्थे, हैन। त्यो एउटा समय थियो। डाकुहरूमाथि धेरै पिक्चरहरू बने, हामी हेर्थ्यौँ, हामी इन्जोय गर्थ्यौँ कि, हैन। तर आज सोध्छु त, एउटा परिवर्तन हेर्दाखेरि कस्तो रमाइलो लाग्छ हेर्दाखेरि। आज हेर्दाखेरि डाकाहरू छैन, डाकाहरू आएर त्यसरी डाकु गर्दैनन् अहिले। त्यो बन्दुक बोकेर आएर घोडामा चढेर आएर डाकु गर्दैन। यसको मतलब यो होइन कि देशमा बहुत राम्रो शासन आयो, डाकुहरू सकिए, होइन। त्यो डाकुहरू परिवर्तन भए, ती सबै पार्टीगतमा गए। ती डाकुहरूले स्पष्ट रूपमा बुझे कि अब यो पुरानो परम्परा हो, अब यसै गरी डकैती गरेर काम छैन, बेटर कि हामी राजनीतिक पार्टी खोलौँ या त्यसको मेम्बर बनौँ। आज ती सब व्यक्तिहरू सेफ छन्, तर उनीहरूको प्रोफेसन घटेको छैन। अवस्थालाई पनि हामीले यसरी हेरौँ न, हिजो डाकुको पछाडि पुलिस लाग्थ्यो, आज तिनीहरूकै अगाडि पुलिस छ सुरक्षाको लागि। हिजो जसले पुलिसलाई खोजेर हिँड्थ्यो, हैन, आज त्यही पुलिसले उनीहरूलाई सेल्युट हान्न थाले। परिवर्तन ती व्यक्तिमा जसले यो सबै एजेन्डा बनाए आफ्नो लागि। सिम्पल कुरा, त्यतिखेरको नेताहरू अहिलेभन्दा 30 वर्ष अगाडिको कुरा हेरौँ, तिनीहरूको अनुहारमा 30 वर्ष अगाडिको अनुहारमा चाउरी परेको थियो, आज त झन् बेसी चाउरी पर्ने हो नि उनीहरूको। 30 वर्ष अगाडि चाउरी परिसकेको त्यो अनुहार आज चाउरी मेटिँदैछ, किनभने उनीहरूको अनुहारको चाउरी देशमा चाउरी पारिदिइसक्यो उनीहरूले। अब देश चाउरी पर्दैछ, तर उनीहरूको अनुहार चाहिँ चमक हुँदैछ। हिजोको जनआन्दोलनले के गरेको थियो? सबै चिज तहस नहस पार्ने काम त गरेको थियो नि, इतिहासलाई चाहिँ मेटाउने काम त गरिएको थियो नि। सबै राजाहरू ठिक छ, राजा निरङ्कुश थिए, यदि निरङ्कुशै थिए भने पनि निरङ्कुश थिए भन्नलाई पनि त इतिहास चाहियो नि। यी निरङ्कुश थिए, यी दानी थिए। अब यी नेताहरूलाई त्यही निरङ्कुश भनिएका राजाहरूसँगै कम्पेयर गर्दाखेरिको आजको अवस्था हामीले बोलिराख्न जरुरी नै छैन। आखिर बन्न त सबलाई राजा नै बन्ने इच्छा रहेछ नि व्यक्तिगत रूपमा। यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्।